सरकारसँग विभिन्न 6 बुँदे माग राख्दै आन्दोलनमा उत्रिएका छन्। उनीहरूले म्यानपावर कम्पनीले धरौटी बापत राखेको रकमको ब्याज पाउनुपर्ने, मलेसियाको रोजगारी तत्काल खुलाउनु पर्ने, युरोपेली मुलुकमा जाँदा गर्नुपर्ने प्रमाणीकरणको काम सहज बनाउनु पर्ने लगायतका माग राखेका छन्। साथै वैदेशिक रोजगार व्यवसायी सङ्घको आह्वानमा व्यवसायीहरूले शुक्रबारदेखि 23 गते बिहिबारसम्म वैदेशिक रोजगारीका लागि कतार जाने नेपाली काम।